ल मित्रहरू, एका बिहानै आज चाहिँ एउटा चाहिँ नि अहिलेको पीडा भनौँ न, देशभरिकै पीडालाई चाहिँ एउटा गीत जस्तो बनाएर प्रस्तुत गर्दैछु। जनचेतनाको लागि व्यापक रूपमा सबैले सेयर गर्नुहोला। कम्तीमा 1 लाख सेयर हुनुपर्छ ताकि कोही पीडित बन्न नपरोस्, कसैले धोका नपाओस् भन्ने मेरो उद्देश्य हो। यता हेऱ्यो पीडित, उता हेऱ्यो पीडित, जता हेऱ्यो सहकारी पीडित। यता हेऱ्यो पीडित, उता हेऱ्यो ठगिएको पीडित, जता हेऱ्यो त्यतै लडिरहेछन् रोइरहेछन् सहकारी पीडित। यता गयो पीडित रोइरहेको, उता गयो पीडित नै कराइरहेको। यता गयो सहकारी पीडित, उता गयो जताततै देशैभरि सहकारी पीडित। वल्लो घरा पीडित, पल्लो घरा पीडित, सहकारी पीडित, हजुर सहकारी पीडित। कसले लग्यो पैसा कुम्लाएर, कहाँ लग्यो पैसा कुम्लो पारेर, ठुलो कुम्लो पारेर। कसले लग्यो पैसा कुम्लाएर, हजुर कहाँ लग्यो पैसा कुम्लाएर। खासमा चाहिँ शेयर सदस्यले मात्रै बचत गर्नुपर्ने नियम छ। बचतकर्ता आफै शेयर सदस्य बन्नै पर्ने नियम छ। शेयर सदस्यले मात्रै बचतकर्ता गर्ने, बचतकर्ता बन्न पाउने, बचत गर्ने हो। बचत गर्नका लागि मेरो मतलब शेयर सदस्य अनिवार्य रूपमा बन्नै पर्ने नियम हो। आफ्नो शेयर छैन भने बचत गर्नु हुँदैन। आफ्नो शेयर छैन भने बचत गर्नु हुँदैन। 50 जना शेयर सदस्य राखेर 5,000, 10,000, 20,000, 50,000 बचतकर्ता राखेर सहकारी चलाउनु त्यो गैर कानुनी हो। त्यसले गर्दाखेरि त्यस्तो तरिकाले कसैले बचत मात्रै गर्नुभएको छ भने आजै तपाईँले आफ्नो बचत फिर्ता लिनुपर्छ, नत्र त्यो सहकारीको शेयर सदस्य तपाईँ बन्नुपर्छ। शेयर सदस्य नबनिकन बचत गर्नु भएकै कारणले आज तपाईँ ठगिनु भएको छ। यो कुरा अब कसरी बुझाउने, भन्दा भन्दा भएन, आज गीतै भन्नु पर्यो। यसरी तपाईँले शेयर सदस्य नबनिकन हैन, त्यो सहकारीको जुन सहकारीमा तपाईँको बचत छ त्यसमा तपाईँले शेयर खरिद नगरिकन बचत गर्नु भएको रहेछ भने तपाईँको बचत जतिखेर पनि हैन डुब्न सक्छ। जसरी अरू पीडित भइरहेको छ त्यसरी तपाईँ पीडित बन्न सक्नुहुन्छ। त्यसले गर्दा बचतकर्ता अनिवार्य रूपमा शेयर सदस्य बन्नै पर्ने नियम छ। शेयर सदस्य नबनिकन बचत गर्नु गैर कानुनी हो, कानुनी होइन। सहकारीले उठाएको पैसा घर जग्गामा लगानी गर्नु हुँदैन। सहकारी सञ्चालकहरूले बुझ्नुपर्ने कुरा, घर जग्गामा लगानी गर्नुभएको छ भने तपाईँको सहकारीलाई कानुनी कारवाही हुन सक्छ। तपाईँले सहकारीको लगानी भनेको उद्यमशीलतामा लगाउने हो। कसैले पेसा व्यवसाय गर्छु भनेर भन्यो भने त्यसमा तपाईँले हैन बारम्बार अनुगमन गर्दै लगानी गर्ने हो। अब खै यो कुरा कसले बुझाउने?
हाम्रो देशमा कुरा सुनिँदैन, कुरा नसुनेपछि कुरा बुझिँदैन। अनि यता हेऱ्यो पीडित, उता हेऱ्यो पीडित, सहकारी पीडित, रुइराखेको कराइराखेको वल्लो घराम पीडित, सहकारी पीडित, वल्लो घराम पीडित। कसले लग्यो पैसा त्यो कुम्लो पारेर, तन्नामा ठुलो कुम्लो पारेर कहाँ लग्यो पैसा त्यो कुम्लो पारेर। अनि सहकारीको पैसा ठग्नेलाई कारवाही छैन है, अचम्म लाग्दो। विदेशतिर लगानी गरेको छ जस्तो लाग्छ मलाई चाहिँ, हैन? लग्यो अनि उता कता गयो, कानुन फितलो छैन, कानुन छैन, यता छेक्यो उता छेक्यो, यता हेऱ्यो पीडित छ सहकारीको रुइराखेको, उता हेऱ्यो पीडित छ सहकारीको रुइराखेकै। र मैले यो भनेको कुरालाई यहाँहरूले एउटा सन्देशको रूपमा बुझ्नुहोला र देशैभरि यदि सहकारीमा तपाईँले बचत गरिराख्नु भएको छ भने तपाईँ त्यो सहकारीको शेयर सदस्य बनेको हुनुपर्छ। शेयर सदस्यले मात्रै बचत गर्ने हो। अघि मैले भने 50 जना शेयर सदस्य 5,000, 10,000, 20,000, 50,000, 1 लाखसम्म बचतकर्ता, हैन? अनि बचतकर्ताको पैसा घर जग्गामा लगाएको छ, घर किनेको छ, कतिले गाडी किनेको छ। यस्तोमा होइन, उद्यमशीलतामा मात्रै लगानी गर्नुपर्ने नियम छ। यो नियम नबुझेको कारणले आज सारा मान्छे पीडित भइराखेको छ। ब्याजको लोभमा बिना स्रोतको, फेरि स्रोत कति करोड राखेको छु भन्छ, स्रोत छैन, त्यो खालको पैसाहरू राखेको र पीडित भएको पनि पाइयो। त्यसले गर्दाखेरि सबै मान्छे आज इमान्दार बन्नुपर्छ। इमान्दार बन्ने भने यो नियम कानुन होइन वास्तवमा चाहिँदैन पनि, सबै मान्छे इमान्दार बन्नुपर्छ। यो भन्न चाहे। आजको मेरो सानो सन्देशमूलक गीत यहाँलाई पक्कै पनि राम्रो लाग्नुपर्छ र यसलाई सेयर गर्नुपर्छ। Thank you so much. शुभ दिन।